म भारतीय गोर्खा 11 जनजाति, सरी है, यो अलिक साउन्ड नआएकोले गर्दाखेरि म यसलाई अलिक तल गर्दैछु। र जनजाति महासङ्घको म एउटा भारतभरि छरेर बसेका 11वटा जात गोष्ठीलाई प्रतिनिधि गर्दै आउने श्री कञ्चन गुरुङ, म यो महासङ्घको अध्यक्ष हो। र मेरो साथमा हाम्रो एक्जिक्युटिभ मेम्बर श्री शङ्कर राईजी हुनुहुन्छ, उहाँ राई सङ्गठनबाट हुनुहुन्छ। र यसरी नै प्रत्येक जात गोष्ठी सङ्गठित भएर खोलिएको एउटा यो 11 जात गोष्ठीलाई दुःखको घडीमा साथ दिनका लागि यो एउटा हामीले सङ्गठित गरेको जनजाति महासङ्घ हो। र यो महासङ्घले विगतको धेरै वर्षदेखि नै कामहरू धेरै राम्रो राम्रो गरेर आइरहेको छ। र यो एउटा अराजनैतिक सङ्गठन हो। हामी एउटा सामाजिक प्राणी भएकोले गर्दाखेरि हामीले एउटा आफ्नो घरको सुख दुःखलाई कसरी सरकारसम्म पुर्याउन सक्ने, कसरी नानी केटाकेटीलाई केही सहुलियतहरू गराउन सकिन्छ कि भनेर हामीले एउटा अराजनैतिक सङ्गठन यो एउटा जनजाति महासङ्घ खोलेको धेरै वर्ष भयो। र यसले हाम्रो रिजनल एउटा संस्था भनौँ, रिजनल सरकार भनौँ, जिटिएदेखि सुरु गरेर हामीले जिटिएको पहल दिएरदेखि सुरु गरेर हामीले यसलाई राज्यको मन्त्रीसम्म पुऱ्याएर राज्य सरकारदेखि जुन चाहिँ हुनुपर्ने सरकारी प्रावधानमा हामी छिर्दै छिर्दै अहिले हामी अब केन्द्र सरकार समक्ष पुगेको छौँ। र यो जनजातिको लागि हाम्रो सङ्घर्ष जारी छ र प्रत्येक जात गोष्ठीको एउटै चाहना, एउटै इच्छा छ, हाम्रो नानीहरूले पनि जनजातिको सहुलियत प्राप्त गर्न सकौँ र केही बन्न सकौँ भन्ने हाम्रो विचार छ। यसैले हामीले विभिन्न पदका, विभिन्न राजनीतिक दलका भनौँ, विभिन्न राज्यका ठुला ठुला ओहदामा बस्ने सबै सरकारी एकाइहरूलाई हामीले हाम्रो दुःखसुखहरू, हाम्रो मेमोरेन्डमहरू चढाएकोले गर्दाखेरि अहिले हामी केन्द्र सरकारको एउटा केन्द्रीय सङ्गठित एउटा जनजाति मन्त्रालयमा पुगेको छौँ। र विगतको 8/11/2020मा यहाँ कोरोनाको प्रोटोकलमा भए पनि गभर्नर आउनुभएको थियो। त्यस बेला दार्जिलिङको विभिन्न राजनीतिक संस्थादेखि लिएर एनजिओहरू सबै आफ्नो आफ्नो व्यक्तिगत मान्छेले पनि गभर्नर साहेबलाई आफ्नो दुःख पोखाउन गएको थियो। त्यसै समयमा, त्यही सिलसिलामा हामीले जनजातिले पनि अहिलेको ढङ्कर महोदय गभर्नरलाई हामीले केही मेमोरेन्डम र उहाँलाई हाम्रो दुखेसो वृत्तान्त बताएको थियौँ। त्यति बेला उहाँले भन्नुभएको थियो अस्ति नोभेम्बरमा, र तपाईँहरू एउटा सोसियल संस्था रहेछ, तपाईँहरूको जनजाति महासङ्घ एकदमै पुरानो रहेछ र मैले यो सबै विषयमा अनुसन्धान गरिसकेको छु र तपाईँहरूलाई म वचन होइन, म एउटा यस्तो खालको आश्वासन पनि दिन चाहन्न। म एकदम मेरो कागजी कलममा गर्नुपर्ने, मेरो गभर्नरले गर्नुपर्ने क्षमताभित्र रहेको जति काम छ म एउटा मेरो स्पेसल लेटर प्याडमा लेखेर म तपाईँहरूको वृत्तान्त दुःख सुख र के कस्तो भएको छ अहिलेसम्मको हिस्ट्रीहरू मैले तपाईँहरूबाट जान्नु पाएँ। यो जानेको कुरो चाहिँ म तपाईँहरूलाई मेरो लेटर प्याडमा लेखेर म यहाँबाट कलकत्ता गएपछि डिसेम्बरको लास्टतिर म दिल्ली जान्छु। दिल्ली जाँदाखेरि होम मिनिस्टर र प्राइम मिनिस्टर अनि यो ट्राइबल मिनिस्टरसँग यो विषयमा म तपाईँहरूको कुरा राख्छु र मैले गर्नुपर्ने कुरो त्यति बेला म गभर्नरको ओहदाको म एउटा योग्य व्यक्ति भएकोले गर्दाखेरि केन्द्रमा मैले गएर भन्नुपर्ने सबै भन्छु र दुःख सुख जे जस्तो छ मैले गर्नुपर्ने काम चाहिँ म गरेर छोडेको हुन्छु, तपाईँहरूलाई हामी समय आएपछि म बताउँछु भन्नुभएको थियो। त्यसैले गर्दा आज फेरि उहाँले हामीलाई बोलाउनु भयो र त्यस्तै संस्थाहरूको माझमा हामीलाई पनि निम्ताउनु भएकोले गर्दाखेरि आज यो प्रोटोकललाई फलो गरेर 3जना मात्रै आउनु भनेको थियो र हामी 3जना मात्रै गयौँ। र आज एकदमै सौहार्दपूर्ण उहाँले अस्तिको विषयमा कुरा हामीलाई छर्लङ्गै पार्नुभयो। हामीले सोध्नुभन्दा पहिला नै उहाँले भन्नुभयो, तपाईँहरूले जुन आशा गरेर म माथि भरोसा गरेर जुन काम मलाई जिम्मा दिनुभएको थियो, गभर्नरले गर्नुपर्ने काम मैले यो चौकीले गर्नुपर्ने काम सबै गरेको छु र तपाईँहरूको यो 11 जनजातिको विषयमा मलाई केही सम्झाउनु पर्दैन। मैले केन्द्र सरकारमा र भन्नुपर्ने ठाउँहरूमा मैले तपाईँहरूको विषयमा भनिसकेको छु, लेखिसकेको छु। हुनसक्छ यो तपाईँहरूको यो समस्याको समाधान छिटै समाधान हुनसक्छ।
र यो छिटै हुन्छ भनेर उहाँले भन्नुभयो। र यही सन्दर्भमा हामीले धेरै कुराहरू अरू पनि बढाउन सक्यौँ अगाडि। र म मिडियाको मार्फत यही भन्न चाहन्छु, आज यो कोरोनाको अवधिमा जति पनि हाम्रो जनजातिभित्र पर्ने 11वटा जात गोष्ठीभित्र पर्ने परिवार छ, सानो सानो नानीदेखि लिएर बुढो पाका बाजे बोजू सबै सबैलाई एउटा सन्देश स्वरूप आज यो म यो मिडियाको मार्फत तपाईँहरूलाई अचानक दिन लागिरहेको छु। किनभने हामीलाई गभर्नर साहेबले बोलाउनु भएको थियो। यो बोलाएपछि हामीले अहिलेको समयमा खबराखबरी गर्ने र मिटिङ गर्ने, सभाहरू गरेर यो विषयमा सोधखोज गर्ने समय नभएकोले गर्दाखेरि हामीले यो कार्यलाई अगाडि बढाउनु पर्ने हुँदाखेरि हामी अचानक जतिजना भेट्यौँ त्यतिजना गएर उहाँलाई भेट्यौँ र एकैजना गए पनि उहाँसँग भेटेर बुझ्नुपर्ने कुरा हो, दसैँजना गए पनि त्यही हो। र सबैलाई मेरो अनुरोध र यो मेसेज छ, तपाईँहरू सानो चित्त भएर नबस्नुहोस्। यो 11 जनजाति हुन्छ हुँदैन भनेर आफै आफूले तर्क वितर्क नगर्नुहोस्। र 11 जातिभित्र मैले धेरै कुराहरू सुन्नमा आएको छ, हाम्रै परिवारहरूले 11वटालाई दिँदैन, 4वटालाई दिन्छ, 6वटालाई दिन्छ भन्ने आफ्नो आफ्नो जुन चाहिँ भनाइ छ, त्यो भनाइलाई तपाईँहरूले एकदम आफ्नो मनभित्र राख्नुहोस्। सरकारमा हामीले पाए 11वटाले पाउनुपर्छ, नपाए कसैले पनि पाउनु हुँदैन भन्ने जुन चाहिँ हाम्रो पहिलादेखिको भनाइ छ, त्यो टेकमा हामी अडिग छौँ र सरकारमा यो पुगेको छ। र म प्लस यसमा के भन्न चाहन्छु भने हाम्रो दार्जिलिङमा भएको विभिन्न राजनीतिक संस्थाहरूले पनि यो 11 जातिलाई एकदमै मान्यता दिएर आफ्नो आफ्नो ब्यानरमा बसेर राजनीतिक नेताहरूले पनि 11 जातलाई जहिले तहिले पनि नछोडिकन नबिर्सिकन उहाँहरूले समय समयमा उहाँहरूको आफ्नो मुद्दा लिएर जाँदाखेरि हाम्रो 11 जातलाई सँगै लिएर जानुहुन्छ। र अहिलेसम्म कुनै पनि राजनीतिक नेताहरूले हाम्रो 11 जातिलाई छोडेको छैन, हामीले छुट्याएको छैन, हामी यसैमा खुसी छौँ। र ती राजनीतिक नेताहरू पनि हाम्रै घर परिवारका सदस्यहरू हुन्। उहाँहरू पनि जुनै अहदामा बसे तापनि घर गाउँमा उहाँहरू हाम्रै गुरुङ, राई, मगर इत्यादि जति 11वटा जात गोष्ठीभित्र हुनुहुन्छ, उहाँहरू पनि हाम्रै जात गोष्ठीको सदस्य भएकोले गर्दाखेरि उहाँहरूले आफ्नो पारिवारिक धर्म, आफ्नो परिवारको आफ्नो सामाजिक धर्मलाई पनि छोड्नु भएको छैन। त्यो चाहिँ हो जनजातिको मुद्दालाई उहाँहरूले राजनीतिक मुद्दासँग सँगै लगेर जानुहुन्छ। उहाँहरूले आफ्नो आफ्नो प्लेटफर्ममा, आफ्नो आफ्नो ब्यानरमा बसेर आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो सरकारलाई, आफ्नो आफ्नो ब्युरोक्राटलाई उहाँले पक्रेर जुन मुद्दा लानुहुन्छ, त्यो सँगसँगै हाम्रो जनजातिलाई पनि उहाँहरूले कहीँ न कहीँ